चाहिँ राज संस्थाको रूपमा चाहिँ नि हामीले कायम गरेर राखिदिन सक्यौँ भनेदेखि कमसेकम देश बच्ने र अरू विदेशीहरूले चाहिँ त्यति प्रयोग गर्न नसक्ने। अहिले तपाईँहरूको चाहिँ हेर्नुहोस् न कति गाह्रो भइरहेछ।
राप्रपाले उठाएको मागहरू देश र नेपालको हावापानी सुहाउँदो छ, किनभने नेपालका राजाहरूले अङ्गीकार गरेको, रुचाएको, चाहना गरेको हिन्दू राष्ट्र म मरे पनि मेरो देश बाँचिरहोस्।
प्रिय माग यो जो देशको अस्तित्व, स्वाधीनता, राष्ट्रिय अखण्डता भएको कारणले गर्दाखेरि यो माग नितान्त चाहिँ एउटा पार्टीभन्दा माथि एउटा चाहिँ देशको राष्ट्रियताप्रति बडो चाहिँ महत्त्वपूर्ण छ।
हिजो यो किन चाहियो, हिन्दू राष्ट्र किन चाहियो, सङ्घीयता किन आवश्यकता छैन भन्ने कुरो आज 8वटा मन्त्रीमण्डल र राष्ट्रको चाहिँ भएको पुँजीलाई ध्वंस गरेको अवस्था छ।
अवस्था यो देशको बेला र यो देशको चाहिँ बेलामा चाहिँ चाहिने कुराहरू भएको भएर तसर्थ राप्रपाले चाहिँ यो कार्यक्रमहरू निकालेको चाहिँ मलाई लागिरहेको छ।